हेलो स्टुडेन्ट्स, क्वेसन आज मैले लिएको छु क्लास 11 फिजिक्स थर्मोडाइनामिक्सको। यो क्वेसन रिलेटेड छ आइडियल ग्याससँग। क्वेसन तिमीहरूले डिस्प्लेमा देखिरहेको छौ, जहाँ दिएको छ हामीलाई bottom of a sea where temperature is 7 degree Celsius। मैले यहाँनिर फिगरमा ड्र गरेको छु। सपोज गर यो बटम अफ सी र जहाँको टेम्परेचर दिएको रहेछ हामीलाई 7 डिग्री सेल्सियस। त्यसो भए यो पोजिसनमा टेम्परेचर T1को भ्यालु दिएको छ हामीलाई 7 degree Celsius, 7 degree Celsius र यसको भ्यालु हुन्छ 273 प्लस 7 गर्दाखेरि यो प्लेसमा जहाँ चाहिँ प्रेसरको भ्यालु पनि दिएको छ हामीलाई P1 5.6 ATM pressure रहेछ र यसमा कन्टेन्ट छ अरे एयर बबल जसको डायमिटर चाहिँ 1 सेन्टिमिटर छ अरे। यहाँ कन्टेन्ट भएको जुन एयर बबल छ यसको डायमिटर दिएको छ हामीलाई 1 सेन्टिमिटर। त्यसो भए डायमिटर अफ एयर बबल दियो हामीलाई 1 सेन्टिमिटर। अब फर्दर भन्छ क्वेसनमा, now this air bubble rises to the surface where the temperature is 27 degree Celsius। अब यो एयर बबल सर्फेसमा आए पछाडि यहाँ आउँदाखेरि सपोज र मैले यहाँ एयर बबल ड्र गरेँ जहाँको टेम्परेचर छ T2 27 degree Celsius which is equivalent to the 300 Kelvin। What is the diameter of air bubble भनेको छ। त्यसो भए यो एयर बबल सर्फेसमा आउँदाखेरि यो एयर बबलको डायमिटर कत्रो हुन्छ क्वेसनमा यही सोधेको रहेछ। अब हामीले के बुझ्छौँ भन्दाखेरि जतिखेर यो एयर बबल लिक्विडभित्र थियो यसले एक्सपिरियन्स गर्ने टोटल प्रेसर P1को भ्यालु भनेको दुईवटा टर्मबाट आएको छ। यो वाटरले गर्दाखेरि पनि यसमा प्रेसर लागिरहेछ र बाहिरबाट सराउन्डिङको एयरले पनि डाउनवार्डतिर प्रेसर लगाइरहेछ। त्यसो भए यो कुनै पनि अब्जेक्ट लिक्विडभित्र लाइ गर्छ भने यो अब्जेक्टमा लाग्ने टोटल प्रेसर अर यो पोइन्टमा एक्सपिरियन्स गर्ने टोटल प्रेसरको भ्यालु हुँदो रहेछ sum of atmospheric pressure plus pressure due to the liquid। यो पोइन्टको टोटल प्रेसर हुँदो रहेछ एटमोस्फेरिक प्रेसर, एयरले लगाउने प्रेसर प्लस यो लिक्विडले लगाउने प्रेसर र यसमा हामीलाई टोटल भ्यालु दिएको छ 5.6 ATM। तर जतिखेर यो एयर बबल अब वाटरको लेभलदेखि बाहिर निस्किन्छ यतिखेर त यसले वाटरको कुनै पनि प्रेसर एक्सपिरियन्स गर्दैन। अब यो एयर बबलमा लाग्ने नेट प्रेसर भनेको P2को भ्यालु, जहाँ चाहिँ outside of the water P2को value हुँदो रहेछ only due to atmospheric pressure, जसको भ्यालु हुन्छ सी लेभलमा 1 ATM। यो एयर बबल बाहिर आउँदाखेरि यसले एक्सपिरियन्स गर्ने प्रेसर भनेको चाहिँ 1 ATM मात्रै भयो, एटमोस्फेरिक प्रेसर मात्रै। अब हामीले पढेको रिलेसनमा त P1 V1 by T1 equal to P2 V2 by T2बाट solve गर्न सक्थ्यौँ, तर यो क्वेसनमा हामीलाई डायमिटरको फर्ममा दिएको छ र हामीलाई थाहा छ एयर बबल स्फेरिकल हुन्छ भने यसको भोल्युम त डायमिटरको टर्ममा निकाल्न सक्छौँ, जहाँ चाहिँ हामीले पढेको स्फेरिकल अब्जेक्टको भोल्युम थियो 4/3 पाई आर क्युब रेडियसको टर्ममा, एन्ड यसलाई मैले डायमिटरको टर्ममा लेखेँ भने 1/6 पाई डी क्युब लेख्न सक्छु। त्यसो भए इनिसियल्ली जतिखेर ग्यासको डायमिटर हामीलाई 1 सेन्टिमिटर दिएको छ यतिखेर एयरको भोल्युम मैले V1 suppose गरेँ, जसको भ्यालु हुँदो रहेछ फर्मुलाबाट 1/6 पाई डी वानको क्युब, डायमिटर छ 1 सेन्टिमिटर भरे इक्वेसनमा हामी भ्यालु पुट गर्छौँ। एगेन जतिखेर यो एयर बबल रेज भएर सर्फेससम्म आयो यतिखेर यसको डायमिटर D2 भएको छ भने करेस्पोन्डिङ भोल्युम कति हुन्छ V2 निकाल्नु पऱ्यो भने हामी सेम फर्मुला युज गर्छौँ र भ्यालु हुन्छ 1/6 पाई डी टूको क्युब, जहाँ चाहिँ D2 भनेको diameter of air bubble on the water surface। अब हामीलाई P1 V1 by T1 र P2 V2 by T2 बोथको value थाहा छ भने यो दुईटाको भ्यालुलाई कन्भर्जन गर्नको लागि हामी कम्बाइन्ड ग्यास इक्वेसन युज गर्छौँ, जहाँ चाहिँ P1 V1 by T1 equal to लेख्न पाउँछौँ P2 V2 by T2। Then अब भ्यालु सब्स्टिट्युट गर्दै जाउँ। इनिसियल्ली एयरमा लागेको टोटल प्रेसर P1को भ्यालु दिएको छ हामीलाई 5.6 ATM, 5.6 ATM into volume कति थियो इनिसियल्ली भन्दाखेरि 1/6 पाई डी वानको क्युब, 1/6 पाई डी वानको cube divide by initial temperature दिएको थियो हामीलाई 7 degree Celsius which is equal to 280 Kelvin equal to P2। लिक्विडको सर्फेसमा आएपछि अब यो एयर बबलमा लाग्ने नेट आउटवार्ड प्रेसर हामीले P2को भ्यालु सपोज गऱ्यौँ 1 ATM normal atmospheric pressure into यो पोजिसनमा एयर बबलको भोल्युम छ 1/6 पाई डी टूको क्युब, जहाँ चाहिँ डी टूले रिप्रेजेन्ट गर्छ हामीलाई diameter of air bubble, by temperature छ यो प्लेसमा 300 केल्भिन। अब यसलाई सल्भ गरेर हेऱ्यौँ भने हामीले एटिएम र एटिएम क्यान्सल, केल्भिन र केल्भिन युनिट पनि क्यान्सल हुँदो रहेछ र 1/6 पाई र 1/6 पाई पनि क्यान्सल भयो। अब यसलाई सल्भ गरेर भ्यालु निकाल, 5.6 इन्टु यो 300 यतातिर आउँछ, 300 डिभाइड बाई 280 हुने भयो यो साइडमा, जसको भ्यालु आरएचएसमा हुन्छ डी टूको क्युबसँग इक्वल, इन्टु यहाँ डायमिटर पनि छ डी वानको cube, or 5.6 into 300 into D one दिएको छ हामीलाई diameter of air bubble 1 centimeter, initially 1 सेन्टिमिटरको cube भयो भ्यालु, बाई 280 गर्दाखेरि यसले दिँदो रहेछ हामीलाई डी टूको क्युब। यसलाई सल्भ गरेर हेर, जहाँ चाहिँ डी टूको क्युबको भ्यालु आउँछ 6 centimeter cube, which is equal to D टूको cube. त्यसो भए यसलाई मैले क्युब रुट गरेँ भने therefore D two equal to cube root of 6 centimeter, सिक्सको power 1/3 हुँदो रहेछ centimeter, which is equal to 1.827 centimeter। यसरी निकाल्छौँ हामी फाइनल रिजल्ट।